सिवाईसी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङले हरेक वर्ष वार्षिक नीति तथा कार्यक्रम बनाएर काम गर्दै आएको छ। समुदायका हरेक नागरिकलाई सहकारीसँग जोड्दै आएको सिवाईसीले यस वर्ष पनि समुदाय लक्षित कार्यक्रम अगाडि सारेको छ। 17औं वर्षमा प्रवेश गरेको सहकारीले समुदायमा 30 क्लब अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम, बालबालिकासँग अभिभावक मानवीय कार्यक्रम सहयोग र विपद व्यवस्थापन कार्यदल परिचालन गर्ने, 80% घरधुरी सिवाईसीको सदस्य समेत बनेका वडाहरूलाई पूर्ण सदस्य वडा घोषणा गर्ने, आफ्ना सदस्यको उपचार तथा व्यवस्थापनमा 50,000 सहुलियतपूर्ण ऋणको व्यवस्था गर्ने कार्यक्रम लिएको छ। घर घर र विद्यालयमा उद्यम फैलाउँ, गरिबीलाई शून्य बनाऊ भन्ने नाराका साथ वित्तीय तथा प्रविधि साक्षरता प्रदानका लागि घर दैलो अभियान सञ्चालन गर्ने, ज्येष्ठ नागरिकसँग अन्तर्क्रिया गर्दै अनुभव आदान प्रदान र सम्मान गर्ने, 100 जना युवालाई भविष्य परामर्श सेवा प्रदान गर्ने, 25 जना युवालाई कामको संस्कार र संस्कृति सिकाइका लागि अन the जब तालिम सञ्चालन गर्ने, सशक्त सोच अभियान मार्फत 10वटा कार्यटोली गठन गरिने संस्थाका अध्यक्ष चण्डीप्रसाद शर्मा पौडेलले जानकारी दिए। युवाहरूलाई बचतमा आकर्षण गर्न 0.5% ब्याज बढी दिई युवालाई प्रोत्साहन गर्ने, ऋणको सावा तथा ब्याज बुझाउने सदस्यलाई बुझाएको ब्याजको 3% हुन आउने रकम प्रोत्साहन स्वरूप फिर्ता गरिने र साधारण सदस्यका लागि पूर्ण नेतृत्व विकास तालिम सञ्चालन गरिने अध्यक्ष शर्मा पौडेलले बताए। सहकारीले बैङ्कको भन्दा कम ब्याजदरमा ऋण प्रवाह गर्दै आएको छ। दर्जनौँ सहकारीलाई एकीकृत गरेको सिवाईसी अहिले अध्ययन संस्थाको रूपमा समेत विकास भएको छ। संस्थाको अवलोकन गर्न हरेक दिन देशका विभिन्न ठाउँबाट सहकारीहरू आउने गरेको अध्यक्ष शर्माले जानकारी दिए। संस्थामा वर्षेनी झन्डै 35,000को सङ्ख्यामा सहकारी कर्मी अध्ययनका लागि आउने गरेका छन्। 27,064 जना सेयर सदस्य रहेको सहकारीको सेयर पुँजी 39,91,17,900 रुपियाँ रहेको छ। 1,37,66,342 रुपियाँ ऋण लगानी गरेको सहकारीको बचत रकम 1,68,11,12,367 रुपियाँ छ।